ओके, उहाँ ऊ टिकटक आन्टीको चटक।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
के हो यस्तो? लु बाटोमा सुतेर हेर त।
गलाव में पानी आ गया, गामछा भी खुल गया मेरा लेंटी, ये देखिए।
आम्मा ल अनेक हुन्छ यार।
हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
ल ल ल
गलाव में पानी आ गया, गामछा भी खुल गया मेरा लेंटी।
होइन हो, टिकटकैहरूको चटक पनि अनेक हुन्छ अनेक यार।
होइन, हाम्रो यो दिदी बहिनीहरूले पनि बुढालाई के साह्रो छाडा छोडेको हौ। अलिक बाटर बुटर गरेर यसो गरेर राखौँ न अलि बुढालाई।
त्यही त,
भोलिपछि कुन चाहिँको बुढीले उडाइदिएला ल फेरि मेरो बुढा खसी खसी भन्ने दिन आउला नि फेरि।
एकदम सही। आन्टीले कुरा चाहिँ सही गर्छ नि, टिकटकमा त कम्पिटिसन बढिरहेछ फेरि। ल झोला बिसाउन नमानेपछि मेरो के लाग्छ र अरे बिचरा आमा। हेर त झोला बोकी बोकी। लु ओके आमै बिचरा बुढापाका भएपछि यस्तै हो क्या, कम्ता लोभी हुन्छन्।
छैन मनमा हर्ष, बुढा विदेश गएको पनि भयो 5 वर्ष। ए आउने भए आऊ घर झट्टै, भित्र शरीर चिलायो चोब।
के हो यस्तो गीत? लास्टै च्याङ्रा गीत यार, टाटीहरू।
मैं डरती नहीं हूँ किसी के बाप से, बट मेरी बाप की बात कुछ और है।
ल फुच्ची कडा रहेछ यार, उम्रिँदै तिन पाते भनेको यही हो, फुच्चीहरू कडा यार त। ल मोटुले खाँदै हिँड्दैछ है। ल ल बुढा कति छिटो फालेको। लु यो दुईजनाले हँसाएर मार्यो। लु ल बहिनी झन् कडा, कति हँसाउँछन् यार पुक्ले ग्याङ। हेर त धोका भयो नि त अब कान्छीलाई, खाना छोड्दैन, लास्टै कमेडी गर्छन् यार यिनीहरू।
गोलु जाऊ त बाबु, एउटा टुथपिक कतै भेटिन्छ कि लिएर आऊ त।
हजुर, तिम्रो माइत हो भने तिम्रो थाहा होला। अब तिमी त आनन्दले हेर, सब ठाउँ थाहा छ यहाँको। जाऊ ल्याऊ।
हेर त
जाऊ न।
म थाहा छैन के कहाँ हो के हो। जाऊ जाऊ, तिम्रो माइत हो भने, तिम्रो माइत हो भने ल्याऊ।
हँ, मेरो माइक त भए पनि त तिम्रो पनि त मामा घर हो नि।
म थाहा छैन, तिमीले आफै ल्याऊ, म बसेकै।
पक काम हराएपछि यस्तै पक न, एक एक हिसाब राख्छु म।
फुच्ची के सर
राख राख।
कस्तै फुच्ची लास्टै कडा रहेछ जिरे मान्छे त।
बेबी भनेर किन म्यासेज गर्सेको?
बहिनी सम्झेर,
बहिनीलाई कसैले बेबी भन्छिन्छ?
साथी सम्झेर।
साथीसँग त वर्षमा एकचोटि कुरा गर्नुपर्छ, सन्चो बिसन्चो के छ भनेर सोधे हुँदैन? लङ टाइम कुरा गर्न किन खोजिसेको?
सरी सरी सरी।
घरमा श्रीमती महिनावारी हुँदाखेरि प्याड किनिदिसेको छ?
नाइ, त्यो त छैन,
घरमा श्रीमती सुत्केरी हुँदाखेरि मासु किनिदिसेको छ?
त्यो त किनिदिएको।
ल
अनि घरमा बालबच्चालाई टाइम दिनुको साथो, श्रीमतीलाई टाइम दिनुको साथो किन परकेटीसँग हजुर लाग्दै हेर्छिन्छ? सुध्रिने कि नसुध्रिने?
सुध्रिने,
केटो पक्राउ परेछ।
अबदेखि आजको दिनदेखि श्रीमतीलाई, घरको श्रीमती र बालबच्चालाई चिट गर्ने कि नगर्ने?
नगर्ने,
मैले त हजुरलाई मात्र मुर्गा बनाएको छु, मेरो ठाउँमा अर्को मानिस भइदिस्यो भनेपछि हजुरलाई कुन दिन हनी ट्र्याप र बलात्कार केस लगाइदिइसिन्छ, अनि त्यति बेला थाहा हुन्छ कि घरको श्रीमती देवीको याद त्यति बेला मात्रै आउँछ।
गइसिन्छ होइसिन्छ।
अब सुध्रिने कि नसुध्रिने?
सुध्रिने, नगर्ने।
अबदेखि यस्तो गल्ती गर्ने कि नगर्ने? घरको श्रीमतीलाई पर छोडेर चाहिँ घरको श्रीमतीलाई रुवाएर अरू अन्य केटीलाई चाहिँ बेबी भन्दै म्यासेज गर्ने, च्याट गर्ने, घरको श्रीमतीसँग चिट गरेर हिँड्ने कि नहिँड्ने?
केटो रङ्गे हात पक्राउ खाएपछि बिचरा मुर्गा बनाएछ।
Matamu bosok. Godhog watung cangkem botol.
बाजु त कडा यार।
Apa dene? Minggat ora kowe.
तेरी एडिटिङ पनि कडा कडा गर्छन् आन्टीहरू एकदम खतरा यार।
टोपी अझै यता
Okay director sir,
न हाँस्ने होइन, स्माइल।
director sir,
smile. ल भन एकछिन, ल पिके।
आम्मा डाइरेक्टर। ओके कडा। Okay director.
सबैजना तिम्रो चाहिँ हातमा त किन भन्दा तिमी म हो के बुझ्यौ? मात्रै गर सुरुमा यो सुन है, यो है।
डाइरेक्टरले बनाए चाहिँ कसो नहोला त।
भयो भन है। तिमीहरू चाहिँ रिसाएको जस्तो ओइ तिमी।
खतरा बनाएछ नि यो अन्त यार, कला भनेको त।
अब आज त आफ्नो मुख देखाइ हुन्छ क्या मै।
आमाको मुख देखाइ।
हेर्नु त मैले के के ल्याइदिएछु।
लु
मिठाई, फलफुल अनि यो कपडा।
मिठाई हो, फलफुल, कपडा।
धेरै बाहिरको सुगर लाग्छ, मिठाई खान हुन्न। यस्तो थोरै मिठाई खाएपछि सुगर लाग्दैन, मुखै गुलियो बनाउने त हो त।
सही, त्यही त,
अनि बाहिरका औषधि हालेका फलफुल खाएपछि स्वास्थ्यलाई राम्रो गर्दैन, त्यही भएर आफ्नै बारीको फलफुल अनि यो कपडा।
सही सही कुरो घर सही कुरो है यो चाहिँ।
मिठाई र फलफुल खाइसकेपछि हात पुस्न चाहियो त।
सही कुरो।
ल्याइदिन मन त थियो नि मलाई पनि धोती र ब्लाउज। अब धोती ब्लाउज ल्याइदिने हो भने ल छोरीले कपडा लिएर आइदिए, मलाई भाडा लाग्यो भनेर मन दुखाउनुहुन्छ भनेर ल्याइदिन।
कम त बाटी यार।
अब घर जाने बेला त भाडा हजुरले नै मलाई हालिदिन पर्ने होला, भाडा लागे पनि जे लागे पनि।
त्यही त।
ल।
एकदम कडा यार यो आन्टी, कडा बनाउँछ नि टिकटक।
पुरै नेपाल अधिराज्यभरिमा देउसी खेल्न त खेल्नु भएको होला, तर यस्तो देउसी चाहिँ सुन्नु भएको छैन होला के। सुन्नुहोस् अब नेताहरूको बारेमा देउसी खेलेको भट्ट्याएको सुन्नुहोस् है साथीहरू।
ओके। देउसी।
चण्डे कस्तो, आहै देउबा कस्तो,
दही चिउरे जस्तो, खाइमाते जस्तो,
लु
आहै माकुने कस्तो,
बाँदरै जस्तो,
बाँदर।
आहै ओली कस्तो,
एकल काटे जस्तो,
ल
आहै राजेन्द्र महतो कस्तो,
बिहारी चम्चे जस्तो,
ओइ अलि कडै जाँदैछ कि क्या हो?
बिहारी चम्चा रे। कडा।
आहै कमल थापा कस्तो, आहै बाबुरामे कस्तो,
अवसरवादी जस्तो, दलाल जस्तो,
दलाल।
आहै रामचन्द्रे कस्तो,
कुम्भकर्ण जस्तो,
आहै रामबहादुर थापा बादले कस्तो,
सुमसिमे पानी जस्तो,
ओके।
ओइ अलि अझै जाओस् है, अझै जाओस्।
आहै विप्लवे कस्तो,
अन्तकाली जस्तो,
अन्त काली।
आहै गगने कस्तो।
भाषणे जस्तो।
सुन्नुभयो त साथीहरू, भट्ट्याएको सुन्नुभयो नि? सबैजनाले यो भिडियोमा लाइक कमेन्ट सेयर अनिवार्य गर्नुहोला है साथीहरू।
ओके ल, ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो कमेडी कलेक्सन? पक्कै पनि यो भिडियोले हँसायो भन्ने आशा छ साथीहरू। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।